पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई सुम्पिँदै सरकार।
गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको व्यवस्थापनमा निजी क्षेत्रसँग सहकार्य गर्नेछौँ।
पूर्ण क्षमतामा सञ्चालन गर्ने लक्ष्य। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा दुई अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई दिने विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। लामो समयदेखि पूर्ण क्षमतामा सञ्चालन हुन नसकेर आलोचना खेपिरहेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको छ। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत सरकारले अरबौं रुपियाँको लगानीमा निर्माण भएका राष्ट्रिय गौरवका आयोजनाहरूलाई सरकारी संयन्त्रबाट मात्रै प्रभावकारी रूपमा चलाउन नसकिने निष्कर्ष निकाल्दै यस्तो कदम चालेको हो। संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न निजी क्षेत्रको साझेदारीमा व्यवस्थापन अघि बढाइने घोषणा गर्नुभयो। सरकारको यो घोषणासँगै विशेष गरी भैरहवा विमानस्थलले भविष्य र यसको व्यावसायिक व्यवस्थापनको विषयले नयाँ मोड लिएको छ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलले देशको हवाई उड्डयन क्षेत्रमा रणनीतिक महत्त्व राख्ने भए पनि उद्घाटन भएको लामो समय बितिसक्दा समेत विदेशी वायु सेवा कम्पनीहरूले आकर्षित गर्न नसकेपछि सरकारले रणनीतिक साझेदारी भित्राउने नीति लिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको धार्मिक पर्यटनको मुख्य केन्द्र लुम्बिनीको प्रवेशद्वार मात्र नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एकमात्र बलियो हवाई विकल्प पनि हो। तर सरकारी निकाय नागरिक उड्डयन प्राधिकरणको व्यवस्थापकीय कमजोरी, अन्तर्राष्ट्रिय कूटनीतिक पहलको अभाव र उडान रुटको प्राविधिक समस्याका कारण यो विमानस्थलले लक्षित गरी लिन सकेको थिएन। करोडौं डलर ऋण र अनुदान सहयोगमा बनेको यो पूर्वाधार सेतो हात्ती बन्ने खतरा बढेपछि निजी क्षेत्रको व्यावसायिक दक्षता, बजार व्यवस्थापन र अन्तर्राष्ट्रिय सञ्जाललाई उपयोग गरेर यसलाई नाफामूलक र जीवन्त बनाउने सरकारको योजना छ। यो नयाँ नीति अनुसार अब विमानस्थलको दैनिक सञ्चालन, भूमिस्थ सेवा, ग्राउन्ड ह्यान्डलिङ, व्यावसायिक सपिङ कम्प्लेक्स व्यवस्थापन र अन्तर्राष्ट्रिय बजारीकरणको जिम्मा निजी क्षेत्रले पाउनेछ। यसबाट विमानस्थलको सेवाको गुणस्तर विश्वस्तरीय बन्ने, उडान संख्यामा उल्लेख वृद्धि हुने र लुम्बिनी भ्रमणमा आउने बौद्ध धर्मावलम्बीहरूले सिधै भैरहवा ओर्लन सहज हुने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले बजेट मार्फत निजी क्षेत्रको सहभागिता सुनिश्चित गरेसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिष्ठित व्यवस्थापन कम्पनीहरूले यस विमानस्थल सञ्चालनमा चासो देखाउने सम्भावना बढेको छ। यसै बजेट मार्फत सरकारले हवाई पूर्वाधारतर्फ अन्य महत्वाकांक्षी योजनाहरू पनि अघि सारेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप व्यवस्थापन र स्तर उन्नतिका लागि सरकारले आगामी आर्थिक वर्षका लागि रु 1 अर्ब 53 करोड विनियोजन गरेको छ। यो रकमले काठमाडौँ विमानस्थलको सेवा विस्तार र आधुनिकीकरणमा मद्दत पुग्नेछ। त्यसैगरी लामो समयदेखि चर्चा र विवादमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको स्पष्ट खाका वा ढाँचा आगामी 6 महिनाभित्र तय गरिने प्रतिबद्धता अर्थमन्त्रीले सांसदमा व्यक्त गर्नुभयो। यसले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको निजगढ परियोजनाको भविष्यलाई लिएर नयाँ आशाहरू जगाएको छ। प्रादेशिक र आन्तरिक विमानस्थलहरूको विकासलाई पनि बजेटले सम्बोधन गरेको छ। पर्यटकीय सहर चितवनको भरतपुर विमानस्थललाई विस्तार गरी रात्रिकालीन उडान योग्य बनाउने घोषणा गरिएको छ, जसले गर्दा चितवनको पर्यटन व्यवसायमा थप टेवा पुग्ने देखिन्छ। यसका साथै देशको दुर्गम र पश्चिम क्षेत्रको हवाई पहुँच सुधारका लागि सुर्खेत, मुगुको ताल्चा र दाङको टरीगाउँ विमानस्थलको स्तर उन्नति गरिने कार्यक्रम बजेटमा समावेश गरिएको छ। मूलत सरकारको ध्यान यस पटक राष्ट्रिय सम्पत्तिका रूपमा रहेका ठूला विमानस्थलहरूलाई घाटामा राख्नुभन्दा निजी क्षेत्रको लगानी र कार्यकुशलता प्रयोग गरेर आर्थिक रूपमा आत्मनिर्भर बनाउनेतर्फ केन्द्रित देखिएको छ।